मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
व्यस्त भयो हो अकस्मात?
व्यस्त भएको राम्रो हो नि त।
होइन, यता चिरफार यो त्योले गर्दाखेरि अलि व्यस्त के।
के ब्रोइलर कुखुरा चिरफार हो कि के
ब्रोइलर कुखुरा चिरफार जस्तै त छ नि हिजो लगे।
कि तपाईँले मासु पसल खोल्नु थाल्नुभयो?
होइन भाइको सर
यो देशमा कसले के गर्छन् भने थाहा नै पत्तो नै नहुने रहेछ। कसले कहाँ कसरी हानिराखेको हुन्छ भन्ने थाहा नै नहुने रहेछ के। के नयाँ के चिरफार छ कि तपाईँको?
केही छैन, भाइको सर्जरी थियो, चिरफार थियो, व्यस्त भइयो दिनभरि।
ए ए ए ए हजुर हजुर।
अब बेलुका भयो भने 101 इन्टरभ्यू गरौँ भनेर तपाईँलाई रिक्वेस्ट गरियो, अब के गर्ने।
ए ए एकदमै धन्यवाद।
अनि बाले त भीमरावलाई गलत आयो त है।
अब जहाँ पनि त्यही हो, भीमरालको कुरा किन गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीबाटै छिरौँ न, हामी त शुभचिन्तक हौँ राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि मुकुल ढकाललाई गल्त त्यागको तपाईँलाई थाहा छ कि छैन हौ? थाहा छ नि होइन?
तपाईँको आफन्त ढकाल बन्धुलाई पनि गलत आयो है।
बिगारेको केही थियो? भीमरालको भन्दा बढी योगदान थियो होला त्यो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकालको थियो हो, सबैको बराबर थियो।
भीमरावको नि एमालेमा ठुलै योगदान छ।
तर जहाँ पनि प्रवृत्ति त त्यही हुँदो रहेछ नि। माओवादीको पनि अहिले तपाईँ गाईको सुनिराख्नु भएको छ होला। पासाङ र जनार्दनलाई चाहिँ उ गर्नको लागि पासाङ नै होला, अर्को मान्छेलाई चिलाइराखेका छन्, कार्ड खेलिराखेका छन्। काङ्ग्रेसमै हेर्नुहोस्, जहाँ पनि रहेछ। अब
जनार्दन पनि त नेतृत्व परिवर्तनको कुरा लिएर अगाडि गएका थिए होइन।
ओ ओ ओ
त्यही हो, यस्तो कि अब राज संस्था हटायौँ भने होइन, तर नेपालमा वास्तवमा राज संस्था कहिले पनि गएकै रहन्छ कि।
प्रवृत्ति हो नि त त्यो, हैकमवाद भन्ने कुरा।
त्यही त, अब एमालेमा ओलीको राज संस्था होइन, माओवादीमा प्रचण्डको राज संस्था, रासोपामा रविको राज संस्था होइन, अब यता काङ्ग्रेसमा देउवाको राज संस्था।
एकदमै एकदमै राजसंस्था, पार्टीका राजा भनौँ न, देशका राजा त होइन नि, पार्टीका राजा।
राजै त उनीहरूले चलाउने हो देश, अनि देश उनीहरूले चलाउने हो, अब के गर्ने त।
एकदमै एकदमै। चार पाँचवटा राजा छन् होइन, उनीहरूले नै भने जस्तो हुन्छ देश।
तर अब फेरि उषा किरण तिम्सिना र बिन्दा पाण्डेलाई पनि स्पष्टीकरण सोधे, स्पष्टीकरण चित्त नबुझे पछाडि 6 महिना निलम्बन दिए होइन।
हो हो।
विरोधीहरू चाहिँ कोही बाँकी नरहने भए।
अब अदालतले क्लिन चिट दिइसकेपछि भन्ने ठाउँ पनि त भयो। अदालतले दिने, आफ्नै पार्टीका मान्छेले विरोध गर्ने भन्ने पनि त नहोला।
होइन, लिगल कुरा र मोरल कुरा फरक हुन्छ क्या सर
मोरलको त कुरै छोडिदिनुहोस् न यहाँ, मोरल एकदमै कानुनी कुरा फरक हुन्छ।
होइन। मोरल कुरा र नैतिक कुरा र कानुनी कुरा धेरै फरक कुरा हो होइन।
एकदमै।
कतिपय सन्दर्भमा कानुनी रूपमा होइन भने पनि अब कानुनकै कुरा तपाईँले अदालतकै कुरा गर्नुहुन्छ भने त हाम्रो देशमा त जम्मा कति 1 अर्ब चान्चुन भ्रष्टाचारको कुरा गरे होइन। त्यहाँ हेर्नुहोस् त, त्यो एएआर भन्ने कर्पोरेसनलाई अमेरिकाको त्यो दिनेश शर्मा भन्ने मान्छेलाई अमेरिकाले त $55 मिलियन फाइन गर्यो।
फाइन गरे है।
$24 मिलियन नेपालमा दुईवटा वाइड बडी जहाज किन्दाखेरि चाहिँ उनीहरूले अवैध तरिकाले आर्जन गरेको, नेपालका विभिन्न व्यक्तिहरूलाई विभिन्न ठाउँमा विभिन्न सेल कम्पनीहरू खोलेर चाहिँ घुस दिएको भनेर मजाले दिइरहेछ त।
एकदमै। त्यो पैसा नेपाललाई पनि आउँछ होला है, क्षतिपूर्ति दिने भयो त होइन?
नेपाललाई कहाँबाट दिन्छ?
होइन, क्षतिपूर्ति के भन्ने कुरा सुनेको थिएँ मैले, आउँदैन?
नेपाललाई कहाँ आउँछ? आउँदैन। त्यो त उनीहरूले आफ्नो अब उहाँ फाइन तिरेर आउँछ त भने। तपाईँले यहाँ कोर्टमा तिरेको फाइन,
होइन, पीडक त त्यो हामी हो नि त, पीडित त।
तपाईँले कोर्टमा तिरेको फाइन यहाँ अरूले पाउँछ त? जस्तो
फाइन क्षतिपूर्ति भन्ने पनि होला, के होला,
क्षतिपूर्ति त तपाईँको हाम्रो देशले चाहिँ हाल्नु पऱ्यो नि त मुद्दा।
क्लेम गर्नु पर्यो, क्लेम गर्नु पर्यो।
हाम्रो देशले त मुद्दा कहाँ यहीँ दुई चारजनालाई हाल्यो, मन्त्रीले उन्मुक्ति पाए, विभागीय सचिवले उन्मुक्ति पाए, बिचरा एउटा सुगत रत्न कंसकार होइन त, उहाँ जानुभयो, मास्टर माइन्ड उहाँ हुनुहुँदो रहेछ
हो। भनेपछि अब यो वाइट बडीको जुन मुद्दा थियो, भ्रष्टाचार भयो भन्ने कुरा त अब के भनिराख्नु पर्यो र छर्लङ्ग भयो नि त होइन?
होइन। यस्तो क्या, सामान्य तरिकाले भ्रष्टाचार भयो हो खाएछन् भन्ने कुरा चाहिँ ठिकै हो, तर कसरी खाएछन् भन्ने कुरा पो बडो इन्ट्रेस्टिङ रहेछ सर।
एकदमै एकदमै मिलाएर।
मिलाएर नि कसरी मिलाए भन्ने कुरा क्या।
हो।
अब अहिले आरोप लगायो नि के अरे यो हाम्रो उसले दुर्गा प्रसादले ओलीको कम्बोडियामा लगानी छ भनेर, त्यो आरोप त विदेशी मिडियाले पनि लगायो।
हो।
विदेशी मिडियाले लगाउँदाखेरि बाले केही पनि भन्न सक्नु भएन, तर यहाँ त कराब्जा पारिहाल्छन्, अब हामीले भन्नु भएन। तर त्यसमा सिआइजेले नै गरेको इन्भेस्टिगेसन होइन, सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमले गरेको इन्भेस्टिगेसन अनुसार त साउथ कोस्ट भेन्चर्स भन्नेको इन्भेस्टर्सहरू अहिले पनि गुमनाम, इन्कर्पोरेटेड देश कुन हो भन्ने पनि गुमनाम, र त्यसको नाममा चाहिँ 10 देखि 15% सेयर तपाईँको स्मार्ट एक्जेटामा छ भनेर त उहाँहरूले लेख्नु भएको छ। अब साउथ कोस्ट भेन्चर्सको चाहिँ इन्भेस्टरहरू को को हुन्, भन्ने खोजी कार्य त गर्नुपर्ने हो, तर त्यो खोजी कार्य अब हामीले गर्न सकेका छैनौँ।
एकदमै।
त्यस्तै गरी यो वाइड बडी प्रकरणमा पनि के रहेछ भने हेर्नुहोस् है, तपाईँले आइफोन किन्नु पऱ्यो होइन भने तपाईँले कोसँग किन्नुहुन्छ? सकेसम्म एप्पलको अथोराइज डिलरसँग किन्नुहुन्छ, सकेसम्म एप्पलकै रिटेलरबाट किन्नुहुन्छ। एप्पलको रिटेलर भएन भने पनि एटलिस्ट अथोराइज्ड रिटेलरबाट किन्नुहुन्छ क्या, स्वीकृति प्राप्तबाट किन्नुहुन्छ। किन भन्नु त?
त्यो उहाँ ग्यारेन्टी हो, वारेन्टी भयो, चेन्ज गर्न पाइयो, जेन्युन पार्ट्स।
वारेन्टी ग्यारेन्टी होइन, चेन्ज गर्नको लागि, जेन्युन पार्ट्सको लागि तपाईँले कोसँग किन्नुहुन्छ? एप्पलसँग किन्नुहुन्छ। नेपालमा समेत पनि त्यो सुविधा छ।
छ।
तपाईँ सर्भिसको लागि पनि यदि जानुहुन्छ भने नेपालमा पनि तपाईँको अथोराइज सर्भिस सेन्टर छ। 36 अर्ब रुपियाँ नागरिक लगानी कोष र सञ्चय कोषको। हेर्नुहोस् है, तपाईँ हामी जस्तै आम सर्वसाधारणले गरेको डिपोजिट चाहिँ सरकार जमानी बसेर लगानी गरेको 36 अर्ब रुपियाँमा किनेको प्लेन चाहिँ सिधै एयरबससँग नकिनिकन एआर कोर्प अमेरिका भन्नेसँग किन्यो।
किन्यो,
अब एआर कोर्प भन्नेले कहाँबाट किनेछ? उसले जर्मनको एउटा कम्पनीसँग किनेछ।
किनेछ।
जर्मनको कम्पनीले फेरि कहाँ हाई फ्लाई के एक्स के भन्ने, उसले फेरि पैसा कसलाई पठाउँछ? अर्कोलाई, अर्कोलाई। यो कनेक्सन तपाईँले यदि एकचोटि राम्रोसँग हेर्नुभयो भने नि होइन, दिमागै तात्छ क्या, रिङ्गटा लाग्दो रहेछ क्या, पैसा कसले कसलाई दियो, कसले कसलाई दियो भन्दाखेरि सुन्दाखेरि त रिङ्गटा लाग्ने छ क्या।
भेट्नै लाग्दो, रिङ्गटा लाग्दो रहेछ। मैले हिजो हेरेँ भिडियो। एकदमै हाम्रो त्यो अब दालजीको हिजो हेर्न खोजेको मैले नबुझेर होइन।
एससिबी भनेर चाहिँ के गरेछन् भने आयरल्यान्डमा एउटा स्पेसल पर्पोज भेहिकल भनेर बनाएछन्। अनि के रहेछ भने प्लेन एउटा दुईवटा थोत्रो प्लेन अब यो लिज गर्ने कम्पनी रहेछ जर्मनीको होइन, जर्मन एभिएसन के भन्ने छ होइन, जिएसी भन्ने कम्पनी छ होइन। त्यो कम्पनी छ दुईवटा अब लिजमा लगिसकेको कम्पनी थोत्रो कम्पनी भयो। अब सिधै एयरबससँग किन्दाखेरि त वारेन्टी ग्यारेन्टी पाइन्थ्यो।
पाइन्थ्यो
देशको राष्ट्रिय ध्वजावाहक भनेको त गभर्मेन्ट हो।
एकदमै।
गभर्मेन्टले प्रोक्योरमेन्ट गर्दाखेरि त एयरबस नै किन्नु पर्दाखेरि एयरबस कम्पनीसँग डाइरेक्ट किने भयो नि, त्यसमा कुनै ग्लोबल टेन्डर आह्वान गर्नु पनि जरुरी छ र?
सस्तो पनि पर्ने रहेछ यसरी
यो ग्लोबल टेन्डर भन्ने चिज छ नि, यो नै चाहिँ तपाईँको भ्रष्टाचारको चरम चुली रहेछ कि सर।
रहेछ।
त्यत्रो टाटाले अहिले टाटाले लियो एयर इन्डिया, एयर इन्डियाले झन् झनै कति 500वटै कतिवटा चाहिँ तपाईँको एयरबस अर्डर गरेको छ, थाहा छ है। डाइरेक्ट एयरबससँग गऱ्यो नि त,
एकदमै।
उसलाई एयरबस चाहिएको छ, उसले एयरबस कम्पनीसँग गर्छ कि। अब भोलि हाम्रो 330 बिग्रियो भने उहाँ कहाँ कुन देश इटाली लाने, कहाँ लाने हो, कता लाने हो, सी चेक हो कि के,
त्यो कहाँ पुगिसकेको हुन्छ थाहा नै हुँदैन, त्यो सेल्स कम्पनीहरू कहाँ पुगिरहेको हुन्छ थाहा नै हुँदैन, बन्द भइसकेको हुन्छ होइन।
बन्द भइसक्यो कति त, कतिपय त बन्द भइसक्यो। त्यो बिचमा जुन जुन त्यो गर्ने छ नि दलालहरू, त्यो त बन्द भइसक्यो।
एकदम बन्द भइसक्यो। त्यो यो चोर मार्केटमा सामान किन्नु र यसरी किन्नु चाहिँ एउटै हो कि बराबर हो, भ्रष्टाचार हो।
अनि यो त सिधा सिधा भ्रष्टाचार देखिन्छ नि। तर नेपालमा भ्रष्टाचार कसरी चलायो थाहा छ? बुझ्नुभयो तपाईँले कुरा?
एकदम बुझिरहेको छु अलिअलि।
जस्तो एआर कर्प भन्ने कम्पनी रहेछ, त्यो एआर कर्पले पनि अर्को सब्सिडरी कम्पनी एएआर इङ्क के भन्ने खोलेको रहेछ। त्यसको चाहिँ मालिक दिनेश शर्मा भन्ने नेपाली मूलका बेलायती नागरिक रहेछन्।
नागरिक।
हेर्नुहोस् है, त्यो कम्पनीले यहाँ बिड गर्यो। बिड पनि कसरी गरेका रहेछन् भन्दा सुगत रत्न कंसकारले चाहिँ तपाईँको रिक्वेस्ट फर प्रपोजल के भन्छ त्यसलाई, आरएफपी कि के हो क्या, त्यो बिडभन्दा अगाडि चाहिँ होइन रिक्वेस्ट फर प्रपोजल के भन्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको पहिल्यै त्यो सबै स्पेसिफिकेसन चाहिँ उनीहरूले मिलाएको, ऊ जे जे स्पेसिफिकेसन त्यसले भनेको छ त्यो स्पेसिफिकेसन अनुसार चाहिँ उनीहरूले यहाँबाट तपाईँको टेन्डर आह्वान गर्छन् अनि उनीहरूले बिड गर्छ।
मिलाइसकेका छन्।
त्यो बिडमा अरू कसैको म्याच हुँदैन, उनीहरूको म्याच हुन्छ।
एकदम एकदमै।
एयरबसको समेत म्याच हुँदैन, किनभने 1000 आवर चलेको, यति टनको उति टनको। अब नेपालमा इन्ट्रेस्टिङ कुरा के छ भने नेपालमा चाहिँ मुद्दा चल्यो। के भनेर मुद्दा चल्यो भने नि, यसरी जालझेल गरेर विभिन्न ठाउँमा चाहिँ पैसा पठाएको भएर चाहिँ यसमा भ्रष्टाचार भयो भने होइन नि त। यसमा त के भने जति टनको ल्याउने भनेको त्यो टनमा चाहिँ यति कम भएको हुनाले चाहिँ यति चाहिँ भ्रष्टाचार भएको हुनसक्छ भनेर मुद्दा चलाएको छ विशेष अदालतमा।
भनेको हो।
बुझ्नुभयो मैले भने?
एकदमै।
यहाँ मनी लन्ड्रिङ भने त यहाँ हो क्या, मनी लन्ड्रिङ जो भनिरहेको छ नि अहिले रविको केसमा, मनी लन्ड्रिङ यहाँ हेर्नुहोस् त, तिर्न पर्ने कसलाई त? प्लेन कोसँग किनेको त? वास्तवमा प्लेनको म्यानुफ्याक्चरर को भन्दाखेरि एयरबस कम्पनी हो, फ्रान्सको। किन्यो कोसँग? अमेरिकाको एआर कोर्पसँग किन्यो। अमेरिकाको कर्पोरेसनसँग किनेको कुरा पैसा पठाउँदाखेरि तपाईँले कसलाई पठाउनुपर्छ त? नेपालको सरकारले पैसा पठाउँदाखेरि, अर्थ मन्त्रालयले पैसा पठाउँदाखेरि कसलाई पठाउनु पर्ने त?
टेक्निकल्ली पनि यदि एआर कोर्पले पाएको त्यो बिड भने त एआर कोर्पलाई पठाउनु पर्ने हो, तर पठाएको छ कहिले हाई फ्लाई एक्सलाई भनेको छ, कहिले चाहिँ तपाईँको यो आयरल्यान्डमा खोलिएको चाहिँ तपाईँको स्पेसल पर्पज भेहिकल भनेर जुन खोलिएको छ त्यसलाई पठाएको छ।
पठाउनु पर्ने हो।
अनि त्यसले फेरि तपाईँको अर्को दुबईको कम्पनीलाई पठाइदिएको छ पैसा, अनि त्यसले फेरि हङकङको पैसा कम्पनीलाई पठाइदिएको छ पैसा।
दुबईमा
त्यो पैसा पठाउँदा पनि तपाईँको सुगत रत्न कंसकार र त्यो दिनेश शर्मा बिच चाहिँ कुराकानी भएको छ अरे, यहाँ हामीले अरूलाई दिनुपर्छ भनेर। त्यति क्लियरली चाहिँ अमेरिकाको त्यो कोर्टले त्यो लेखाएको छ क्या, के के भयो भनेर तपाईँको टाइम वाइज लेखाएको छ क्या।
एकदमै एकदमै एकदमै।
अनि त्यो पैसा चाहिँ त्यहाँ तपाईँको केही मानिसहरूले चाहिँ व्यवस्थापन गरे भनेको छ। त्यो व्यवस्थापन गर्ने मान्छेको नाम पनि एउटा मिडियाले त दीपक मल्होत्रा भनेरै लेखेको छ होइन। अब हामी त त्यसरी नजाउँ किनभने त्यो दस्तावेजमा गोप्य छ। उनीहरूले चाहिँ के भन्नुभएको छ भने हामीसँग चाहिँ त्यो गोप्य दस्तावेज छ भन्नुभएको छ। एउटा स्वास्थ्य लाइभ भन्ने पत्रिकाले चाहिँ लेखेको छ दीपक मल्होत्रा भनेर।
लेखा छ। त्यही हो तपाईँ।
अनि यो हङकङमा आउँदो रहेछ सर पैसा। तपाईँ हामी भन्थ्यौँ नि सुन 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 भन्थ्यौँ नि, अब थाहा पाउनुभयो सुन किन आउँदो रहेछ? दुबईबाट र हङकङबाट सुन किन आउँदो रहेछ थाहा पाउनु भयो नि त।
एकदमै एकदमै एकदमै। त्यही त्यहीँको
बुझ्नुभयो मैले भनेको? जति पनि तपाईँको भ्रष्टाचार हुन्छ ग्लोबल टेन्डरमा यिनीहरूले पाउने के भन्छ कमिसन बापतको रकम दुबईमा आउँछ, हङकङमा आउँछ, त्यहाँबाट सुन भएर आउँदाखेरि त सजिलो भयो, पैसाबाट आउँदा त गाह्रो हुने भयो।
गरेको पैसा, पैसा कमिसन पैसा हङकङमा आउँछ, सजिलो भयो।
अनि सुन यहाँ खोला बगे जस्तो सुन किन आउँछ भनेको त कारण त्यही रहेछ होइन त।
कारण त्यही रहेछ, कारण त्यही रहेछ। अनि हो त्यो यो सुन पनि नेपालमा खपत हुँदैन, फेरि जान्छ इन्डियातिर जान्थ्यो।
मलाई हिजो माइन्डमा स्ट्राइक गर्यो कि
अब अहिले
इन्डियातिर गए कमाइ भयो, इन्डियातिर नभए पनि यतै उनीहरूले लोकल मार्केटमा पनि बेचिहाल्छन् नि।
हो अब गाह्रो हुने भयो यिनीहरूलाई इन्डियामा बरु नेपालको भन्दा
होइन पैसा राख्दाखेरि त गाह्रो भयो होइन, देखिने भयो, ऊ उहाँ रवि लामिछानेको ट्रान्ज्याक्सन त देखियो होइन, यिनीहरूको पनि देखिन्छ नि त।
देखियो, पक्कै देखिन्छ।
अनि सुनकै इँटा बनाएर बरु अब यिनीहरूको घर खोतलेर डोजर लाउने हो भने त सुनको इँटा धेरै भेट्ला जस्तो लाग्यो।
सुनै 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 होला, सुनैको प्लस्टरै सुनको होला क्या।
वास्तविक भने क्या मैले तपाईँको हेर्नुहोस् है, यदि वाइट बडीको प्रकरण होइन तपाईँको अमेरिकाको कोर्टले गरेको डिसिसनलाई त मान्नुपर्छ होला नि, उसले गरेको इन्भेस्टिगेसनलाई त मान्नुपर्छ होला नि त।
पक्कै।
टाइम वाइज दिएको छ, को को बिच के के मेसेज भयो भनेर पनि लेखाएको छ, पैसा कहाँ कहाँ पठाइदियो भने पनि छ, बुझ्नु भएन?
एकदमै एकदमै एकदम एकदमै एकदमै।
पैसा कुन कुन कम्पनीलाई कुन कुन कम्पनीले कसरी ट्रान्सफर गर्यो, कति ट्रान्सफर गर्यो, $50,000 एकचोटि, $450,000 एकचोटि भनेको छ क्या। म त यस्तो सोध्छु क्या सर, हेर्नुहोस् त $210 मिलियन अलिअलि हो, $210 मिलियन झन्डै झन्डै 36 अर्ब भनेपछि त अझ बढी भयो नि, 32.5 अर्बलाई चाहिँ $210 million, almost $215 million भनौँ न होइन सरदर। यो $210 मिलियन भनेर चाहिँ क्या स्ट्राइक हुने क्या हेर्नुहोस् त। त्यो जब अब $500 मिलियन लागि हामीले एमसिसी जस्तो होइन हस्ताक्षर गऱ्यौँ, चाइना गएर 9 अर्ब दियो भनेर छाती फुलाएर बोल्छन् मेरो देशको नेताहरू।
हो, तर यहाँ
मेरो देशको नागरिकको पैसा हेर्नुहोस् त 210 million $15 million चाहिँ विदेशमा त्यसरी हेर्नुहोस् त।
भ्रष्टाचार गरेको छ अनि ल्याएको, तर के काम भइ चलिरहेछ?
हुन त दुईवटा प्लेन आयो होइन, तर प्लेन पनि के भन्छ थोत्रो प्लेन आयो। अब त्यो प्लेन के भन्छ नो वारेन्टी नो ग्यारेन्टी, कसले लिन्छ वारेन्टी ग्यारेन्टी?
हो हो हो, त्यो त कहाँबाट त्यो कम्पनी नै बन्द भइसक्यो।
एयरबसले लिन्छ त। कम्पनी एआर कोर्प भन्ने त कम्पनी बन्द भएको रहेछ होइन, अझै पनि बिजनेस रहेछ। तर साउथ अफ्रिकामा पनि त्यस्तै गरी चाहिँ ब्राइबिङ गरेर उनीहरूले गरेको र नेपालमा पनि ब्राइबिङ गरेर चाहिँ तपाईँको अपारदर्शी ढङ्गले $24 मिलियन प्रफिट गरेको भनेर उनीहरूले $55 मिलियन फाइन चाहिँ अमेरिकन कोर्टले चाहिँ उनीहरूलाई तिराएको छ।
तिराए।
अब तिर्या त छैन, तर अब तिर्नुपर्छ।
अब यो यही केसलाई लिएर फेरि मुद्दा हाल्न मिल्यो नि त यहाँ, खै त के गरिराखेका छन्, हाल्नु पर्यो नि त।
कसले हाल्छ, कसले हाल्ने? यहाँ त सकिसक्यो त, को बहादुर छ?
बहादुरहरू कोही छैन यहाँ मुद्दा हाल्ने होला नि त, अधिवक्ताहरू।
छैन नि। यहाँ त रवि लामिछाने मात्रै एउटा एकल ठग हो क्या यो देशको सिद्ध्याउने एकल ठग भने त रवि लामिछाने मात्रै हो। रवि लामिछानेलाई मात्रै मुद्दा हाल्ने बहादुरहरू छन्। सम्पत्ति शुद्धिकरण रवि लामिछानेको मात्रै हुने भयो। यो देशका नेताहरूको सम्पत्ति शुद्धिकरण गऱ्यो भने के होला सर? तपाईँले भने होइन त्यो चप्पलको के अरे सनपाटाको डोरीले बाँधेर,
ए यहाँ मैले हिजो भेटेको थिएँ फोटो, अनि मान्छे यसरी कसरी मोटाउँछ भनेर मलाई एकदमै यस्तो यस्तो मान्छे कसरी यस्तो हुन्छ भनेर मलाई एउटा फोटो आयो क्या यहाँ, हेर्नुहोस् त, यस्तो मान्छे यस्तो कसरी भयो भन्ने।
सनपाताको डोरीले बाँधेर होइन,
यहाँ हेर्नु न, यहाँ यस्तो मान्छे यस्तो कसरी भयो हाम्रो केबी बा भन्ने भने प्रगति भने यो हो नि त। यसलाई चाहिँ के तपाईँको यो चाहिँ विकास समृद्धि भन्नुहुन्न र?
होइन, एकदमै समृद्धि हो, पक्का हो, पक्का हो, त्यसमा त केही उ नै छैन।
समृद्धि हो नि त यो, समृद्धि हो नि। यस्तो मान्छे यस्तो हुन सक्दो रहेछ क्या यो देशमा,
त्यही त,
होइन र? समृद्धि हो, प्रगति हो।
समृद्धि प्रगति भएपछि हुन्छ होइन।
त्यही भएर राजनीतिमा लाग्नु पर्यो।
राजनीति तपाईँलाई अध्यक्षज्यू भन्न थालिसक्यो है, हाम्रो भावी अध्यक्षज्यू भन्न थालिसक्यो है केही मान्छेहरूले।
हो होइन, मलाई रोजिराखेका छन् अब।
हाम्रो एकजना भट्टराई म्याडमले त हाम्रो अध्यक्षज्यू भनेर मेसेज गरेर देखाएको थिएँ मैले अस्ति होइन, मेसेज भन्दा नि कमेन्ट भिडियोको मुनि होइन।
कमेन्ट होइन, अब हामीलाई हाम्रै आश रहेछ कि यो देशलाई
तर यस्तो के अब नबिचरा कसै नेपालीहरूले बुझ्ने के भएको भनेर है, हामी अचेत रहेछौँ।
थाहा नै छैन नि त।
बरु सोनु निगम आएको चाहिँ सबैलाई थाहा हुन्छ होइन। यत्रो देशको म हेर्नुहोस्, म फेरि पनि दोहोऱ्याएर भन्छु, 9 अर्ब डलर चिनले दिने भयो अरे भनेर नाक ठुलो पारे यहाँ नेताहरूले क्या, लाज लाग्दो क्या, यति दिन्छ अरे भारतले भनेर नाक ठुलो पारे। जनताको सेभिङ सर, जनताको saving cash money, cash deposit, जनताले खाइ नखाइ गरेर राखेको 36 अर्ब रुपियाँमा चाहिँ यत्रो ठुलो चलखेल के।
चर्केल
कति रुपियाँको प्लेन हो, एयरबसमा डाइरेक्ट किन्दाखेरि प्रोक्योरमेन्ट गर्दाखेरि कति सस्तो पाउँथ्यो होइन।
धेरै सस्तो हुन्थ्यो, धेरै सस्तो हुन्थ्यो।
यत्रो चलखेल गर्नुपर्ने आधार के थियो कि?
त्यही भएर थाहा नहोस् भनेर सिधै त्यहाँ गएपछि त थाहा हुन्छ।
त्यो पनि हो भने कहाँ गएको गएको क्या तपाईँको त्यो जुन मुख्य चाहिँ त्यो जालो किन बुन्नेको रहेछ भन्दाखेरि नेपालका कसलाई व्यवस्थापन गर्ने रहेछ पैसा, त्यो व्यवस्थापन गर्नको लागि स्पेसल पर्पोज भेहिकल भन्दो रहेछ कि सर। थाहा छ स्पेसल पर्पोज भेहिकल भनेको?
थाहा छैन।
विशेष विशेष कार्यको लागि बनाइएको भेहिकल भनेको के भन्छ त्यसलाई, साधन जस्तो होइन।
साधन, सवारी साधन।
त्यही एउटा ट्रान्ज्याक्सनको लागि मात्रै चाहिँ एउटा कम्पनी खडा गरिदियो रहेछ कि
ए एउटै एउटै पर्पजको लागि
एउटै पर्पज, त्यही वाइड बडीको ट्रान्ज्याक्सन कम्प्लिट गर्नको लागि एउटा हङकङमा कम्पनी खोल्यो, एउटा दुबईमा कम्पनी खोल्यो, एउटा आयरल्यान्डमा खोल्यो है,
एकदमै झोलाको कम्पनी, झोले कम्पनी।
झोलाको कम्पनी। किनभने मनी लन्ड्रिङमा पछि पर्न सक्छ होइन, को कताबाट गयो, कसलाई व्यवस्थापन गर्यो भन्ने कुराहरू खुल्छ भनेर।
थाहा हुन्छ, थाहा हुन्छ,
तर पनि अमेरिकाले त डिटेल निकालिदियो।
निकालिदियो।
डिटेल मैले हेरेँ तपाईँको होइन, ठ्याक्कै टाइम कोडसहित निकालेर रहेछ कि कुन डेटमा चाहिँ कसले कसलाई मेसेज गर्यो, त्यस पछाडि कुन ट्रान्ज्याक्सन भयो, कुन डेटमा कसले कसलाई मेसेज गर्यो, त्यस पछाडि कति ट्रान्ज्याक्सन भयो, त्यतिसम्म पनि निकालेको रहेछ कि।
यसको त आयो, लाउडाको त्यस्तै होला, खाउडाको होला।
फेरि त्यस्तो यस्तो लाउडा त बिचरा गिर्जा बाबु मरेर गइसक्यो होइन, लाउडा साउडा हाउडा नभन्नु क्या। अहिले त यो त हिजोको कुरा हो, सबै जिउँदैछन् सर, एउटा रविन्द्र अधिकारी बाहेक अरू सबै जिउँदैछन्।
खराब झाप पारी हुँदैन। अब यो रविन्द्रको चाहिँ तपाईँको दुर्घटना पनि यहीसँग जोडेर हेरेका छन् कति मान्छेले।
कसलाई पार्ने कसलाई? अब यस्तो त म भन्दिनँ, तर पनि मरेका जनताहरू भएको देशमा रहेछौँ कि सर हामी। सोनु निगमको कन्सर्टमा त फेरि मान्छे टन्नै थियो अरे है, तपाईँ पनि जानुभयो?
टन्नै टन्नै थिए, म जान पाइनँ।
जाम त त्यहाँ माथि झन् झन् कोटेश्वरसम्म पुगेको थियो भने
हो, पैसा राम्रै उठाएर लगे होलान्, लगे होइन, ठिक छ, यस्तै त हो।
लगे। फेरि त्यही मान्छे आएर बाहिर आएर फेरि मेरी क्रिसमस भन्नेहरूलाई फेरि गाली गर्दै थियो।
ए
क्रिसमसको दिन एउटा भारतीय गायक आएर यहाँ नेपाली गीत गाउँदै गर्दा चाहिँ उफ्री उफ्री नाच्ने बाहिर आएर होइन, अनि के भन्छ दसैँको बिदा पनि मान्दिनँ भन्नेलाई चाहिँ होइन, हामी हिन्दूहरूको दसैँ मान्दिनँ भन्नेहरूलाई पनि मेरी क्रिसमस भनेर विस गर्दै थियो क्या। हामी कस्तो सोच कस्तो चेतनाको मान्छे भयौँ कि सर।
हो, त्यही भएर नि त यो समाजमा विकृति विसङ्गति बढ्दो छ, मानसिक समस्या बढ्दो छ,
अँ साँच्ची है, के बिचरा हेर्नुहोस् त, त्यो एउटा भाइले त बिताएछ नि त, भाइलाई पनि बिताएछन्, बाउलाई पनि बिताएछन्।
हत्याका घटना बढ्दा छन्।
यो देखेर त डर पो लाग्न थाल्यो हौ सर।
डर लाग्यो कसले
अब परिवारसँग भरोसा नहुने भयो सर।
भाइसँग डराउनु पर्ने भयो, यहाँ दाइसँग डराउनु पर्ने भयो,
दाइसँग डर, भाइ नभन्नु सर, तपाईँ नभड्काउनु न मेरो भाइ आएको बेलामा।
दाइसँग डराउनु पर्ने भयो, भाइसँग डराउनु पर्ने भयो, बाबुसँग डराउनु पर्ने हो, श्रीमतीसँग डराउनु पर्ने हो। धन्न मलाई चाहिँ ढुक्क छ।
के रहेछ सर यो बालकोट काण्ड? म त छक्कै परेँ कि सर। हेर्नुहोस् त, एउटा व्यक्तिले आफ्नै बाउलाई होइन आफ्नै भाइलाई त्यस्तो निर्मम तरिकाले मारेर पनि हिँड्न सक्छ नि त। मतलब मानिस मानसिक समस्यामा जान्छन् भन्ने त हामीले सुनेको थियौँ, तपाईँ हामीले नि सुन्यौँ।
सुनेको छौँ, यस्तो पनि हुन्छ।
जस्तो त्यो मानसिक समस्याको कारणले नै गर्दाखेरि हो त के हुन्छ यो, कस्तो कारणले गर्दाखेरि हुन्छ?
अब यस्तो कुनै अपराध पछाडिको चाहिँ उसको मनसाय के हो, फाइदा के हो, किन गर्यो, इन्टेन्सन के हो भन्ने धेरै कुराहरू हेरिन्छ। कि आर्थिक फाइदाको लागि गरेको भने अपराधै गरे हो भनिन्छ। अपराध त अब अपराधै हो, जे जसरी गरे पनि। अब यसमा त आर्थिक फाइदा केही पनि छैन। फाइदा छ त?
छैन होइन, उनले भनेका छन् बाले भनेको कुराले गर्दा म रातभरि निदाउन सकिनँ भनेका छन् रे होइन।
आर्थिक फाइदा छैन। हो हो,
जस्तो मैले भनेको अपराधको लागि नै अब यो कुनै फाइदा दाजु भाइलाई मारेर बाउलाई मारेर म केही फाइदा लिन्छु भन्ने त भएन।
भएन।
यहाँ काहीँ न काहीँ तपाईँको मनोरोग अथवा मनोविज्ञान चाहिँ जोडियो जस्तो लाग्छ क्या मलाई।
हो हो, बुझेँ बुझेँ, त्यही कुरा गर्दैछु म।
अँ
त्यही त, बाहिरी जुन मान्छे प्रोफेसनल अपराधीहरूले चाहिँ आर्थिक फाइदाको लागि गरिरहेका हुन सक्छन्। अब यसमा चाहिँ के देखियो भन्दाखेरि मानसिक फाइदा जस्तो चाहिँ उसले लाग्यो के, त्यो माऱ्यो भने यो समस्याको हल हुन्छ भन्ने उसलाई सोच आयो होला होइन। र एउटा मान्छे लामो समयदेखि असफलता, निराशामा बाँच्दाखेरि यस्तो परिणाम निस्किँदो रहेछ भन्ने कुरा पनि यस्तो देखियो। तर यो मात्र एउटा केस त होइन नि नेपालमा भएको। यहीँ तपाईँको 2-3 वर्ष अगाडि फाइनेन्सकै कुराले लिएर है, सहकारीकै कुराले लिएर तनावमा भइसकेपछि श्रीमतीलाई पनि आत्महत्या गर्न उसले चाहिँ सहमत गरायो। अनि श्रीमान श्रीमती छोराछोरी दुईवटा लिएर चाहिँ त्रिशुलीमा हाम फालेको घटना हामीले बिर्सेका छैनौँ होला, होइन?
हो त।
यहीँ तपाईँको सीतापाइलामा पनि घटेको घटना छ। धेरै यस्ता घटनाहरू छन् होइन, जहाँ चाहिँ यस्तै असफलता, यस्तै पीडा, यस्तै सङ्कटले चाहिँ लामो समयदेखि गुज्रिसकेपछि अब एउटा चाहिँ सेल्फ आफूले मात्रै आत्महत्या गर्ने पनि हुनसक्छ र परिवारसँगै लिएर जाने पनि हुनसक्छ के। जस्तो उसले पनि के भन्यो भन्दाखेरि अब म मऱ्यो भने त बुवा आमाले दुःख पाउँछन्, बुवाले दुःख पाइरहेछन्, भाइले पनि दुःख पाउँछ, त्यसलाई पनि सँगै लिएर जाउँ। उसले आत्महत्या गर्ने योजना चाहिँ पहिलेदेखि नै बनाएको जस्तो लाग्यो के मलाई। आफू मात्रै होइन कि परिवारै सही लिएर।
ए योजना।
योभन्दा अगाडि दसैँमा पनि जाँदाखेरि पनि उसले योजना बनाएको अरे भन्ने कुराहरू आयो। अब कतिले त धेरै कुरासँग जोडे यसमा पनि, कसैले प्रेमिकासँगको कुरा जोडे, कसैले चाहिँ लोकसेवा फेल भएपछिको कुरा गरे, कसैले अस्ट्रेलिया जानु नपाएर भने आफ्ना हिसाबले चाहिँ लेखे होइन।
अस्ट्रेलिया जोड्यो, त्यही त।
तर धेरै फ्याक्टर हुन सक्छन्, धेरै कुराले चाहिँ ऊ असफल भएको, निराश भएको होइन। अनि अब त्यस्तो हुँदाखेरि पनि अब कसैलाई चाहिँ आफूलाई मात्रै हानि गर्ने पनि हुनसक्छ, कति कुरामा, कतिमा परिवारका सदस्यलाई हानि गर्ने पनि हुनसक्छ के। र अब यसमा चाहिँ उसले पहिलेदेखि नै अलिकति योजना बनाएको, क्षणिक आवेग चाहिँ होइन हो कि अब तपाईँले भने जस्तै ऊ पहिलेदेखि नै समस्यामा थियो र त्यो शब्दले चाहिँ क्षणिक आवेगमा आयो होला ऊ होइन, त्यो घाउलाई अझ कोट्याउने काम भयो त्यो शब्दले होइन। तर पहिलेदेखि नै चाहिँ के थियो, ऊ समस्याबाट गुज्रिएको थियो भनेर चाहिँ हामी भन्न सक्ने भयौँ। र त्यो त्यतिखेर त्यो रात बुबाले बोलेको शब्दले अझै पीडित भयो होला भन्ने पनि हुनसक्छ। र अर्को चाहिँ के हुनसक्छ, अब उसको ब्याकग्राउन्ड के थियो, लागु पदार्थको सेवनका कुराहरू हुन सक्छन् होइन। अब ऊ त्यस्तै अलिकति ट्रमामा हुर्किएको थियो कि पहिलेदेखि, त्यो कुरा पनि हुन सक्छन्। अथवा अर्को कडा खालको मानसिक समस्या, भ्रमको समस्या हुन्छ के। त्यो भ्रमको समस्या भएको मान्छेलाई पनि के हुन्छ भन्दाखेरि अब बुबा आमाले पनि दुःख पाए, परिवारका सदस्यले पनि दुःख पाए, मैले पनि दुःख पाएँ, अब सबैको दुःखको मुक्ति चाहिँ म मुक्तिदाता म नै हुँ भन्ने खालको सोचाइमा आउने भ्रम पनि हुनसक्छ। अमेरिकामा एउटा घटना घटेछ क्या, एउटी बच्ची 14-15 वर्षकी, अनि उसको बुवाको चाहिँ बुबा र आमाको चाहिँ डिभोर्स भयो है। अनि आमाले अर्कोसँग बिहा गरिन्। अनि उनलाई त्यो रुचि, उसलाई चाहिँ के थियो भन्दाखेरि आमाले मलाई नसोधिकन अर्को बिहा गरिन् भन्ने कुराको रिस पनि रहेछ। बाल्यकाल पनि उनको राम्रोसँग बित्यो, राम्रो भएन। बुबासँगको चाहिँ राम्रो एट्याचमेन्ट रहेछ अनि राम्रैसँग पालिरहेको, तर आमालाई सधैँ के गर्ने, गाली गर्ने, झगडा गर्ने होइन, तथानाम गर्ने, यस्तो कुरा गर्दै हुनुहुँदो रहेछ। अनि धेरै गाह्रो भएछ। धेरैचोटि उसले उसको पहिलेको आफ्नो बुवालाई पनि भेटायो, सम्झायो पनि होइन, केस पनि पर्यो, यसरी नै चलिरहेको थियो। एक दिन चाहिँ ऊ आमाभित्र किचनमा भइरहेको बेला छुरी लिएर गइसके र पुरै छुरीले चाहिँ के गरी हत्या गरी तपाईँको आमालाई। अनि छुरी नै लिएर हिँडिछे। अनि एक दुई दिन पछाडि उसलाई पक्राउ भयो, पक्राउ गरेर अदालतमा पेस गरियो। अदालतमा पनि ऊ ह्याप्पी, कुनै चाहिँ उसलाई चाहिँ पश्चाताप छैन। अनि कसरी यस्तो हुन सक्यो त भनेर चाहिँ मान्छेलाई यसमा मानसिक समस्या छ कि भनेर चाहिँ के गरियो, साइकेट्रिक्सलाई देखाइयो। अनि साइकेट्रिक्सलाई देखाउँदाखेरि चाहिँ के भन्यो उसले भन्दाखेरि यो नाम गरेकी महिलासँग मेरो रिस छ र मेरी आमा नै यही नाम गरेको आमा हो, महिला हो र उसलाई मारेपछि म चाहिँ मुक्ति पाउँछु, म सन्तुष्ट हुन्छु, सन्तुष्ट भएँ, अब म आनन्दित भएँ भनेर भनिसे, बयान दिइसे, भनिसे डक्टरलाई, ए यसलाई त भ्रमको समस्या रहेछ होइन, डिलुजन रहेछ भनेर चाहिँ उसलाई उपचार गरियो कि अब जेल लान छोडेर उपचार गरियो। पछि उपचारमा ऊ राम्री भई ठिक भयो होइन। अझै पनि ऊ जेलमा छ अरे, 35 वर्ष भई ऊ 14 वर्षमा त्यो घटना घटेको, अहिले 35 वर्षकी भई। अनि अहिले म ठिक छु, मलाई यो भ्रम छैन भन्दा पनि अझै त चाहिँ ठिक छैनस् भनेर अझै पनि उपचारमै हुनुहुन्छ अरे भन्ने कुरा मैले त्यो हेरेको थिएँ कि। त्यो त्यस्तो भ्रम पनि हुनसक्छ क्या कहिलेकाहीँ, डिप्रेसन मात्रै नहुन सक्छ त्यो। अब अलिकति कडा खालको डिप्रेसन हुँदाखेरि पनि भ्रम हुन्छ मान्छेमा। तर त्यो भ्रम चाहिँ के हो, अघि पनि मैले भने नि, बुबाले पनि दुःख पाए, उसको बयान नै त्यही छ नि त होइन। बुवा डिप्रेसनको रोगी, बुबाले पनि दुःख पाए, भाइ पनि अल्छी गर्छ, यसले गरी नखाने भयो, यसले पनि दुःख पाउने भयो।
अब मैले त दुःख पाएँ पाएँ, अब के गर्ने त भन्दा म दुःख सबैको दुःख मै हरण गर्छु भन्ने खालको भ्रमले पनि यस्तो घटना घटेको हुनसक्छ, डिप्रेसनको कारणले गर्दा पनि हुनसक्छ होइन। यो चाहिँ अलिकति क्षणिक आवेगमा चाहिँ भन्न सकिँदैन क्या यसलाई, किनभने उसले त्यतिखेर मात्र होइन पहिले पनि प्लान गरेको होइन, अनि भाइ र बुबाको चाहिँ फोटो बनाएको आफै स्क्याच गरेर त्यसमा क्रस लगाएको भन्ने कुरा पनि भेटियो उसको मोबाइलमा। त्यो भएको कारणले गर्दा पहिलेदेखि नै केही न केही भ्रममा थियो कि यो लागु पदार्थको कुराहरू पनि हुन सक्छन् होइन, यी केही कुरा थियो कि भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। अब यसको डिटेल पक्कै पनि आउला, तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मानसिक समस्या परिवारमा कसैमा भयो भने यसले चाहिँ के गर्दो रहेछ, जोखिम बढाउँदो रहेछ। यस्ता धेरै घटनाहरू हामीले देखेका छौँ।
सिङ्गो सिङ्गो परिवार सकिँदो रहेछ है।
परिवार समाज धेरै कुरालाई चाहिँ असर गर्छ क्या होइन,
फेरि पछिल्लो समय हत्याका घटनाहरू चाहिँ निकै बढेर गयो क्या है।
एकदमै एकदमै।
अनि यता त्यो एकजना इन्जिनियरकै बनायो नि त के खाजा खाने विषयमा चाहिँ झगडा परेर चाहिँ ललितपुरमा हो।
हो यहीँ तपाईँको ललितपुरमा
त्यही त, के भएको, पढे लेखेका मानिसहरू पनि किन यस्तो भएको होला?
होइन, रोग हो नि त, रोग पढे अब जति पढे लेखेका मान्छे त त्यति नै अपेक्षा बढी हुन्छ, महत्त्वाकाङ्क्षा बढी हुन्छ होइन, त्यो पुरा हुँदैन, उसको चाहिँ सोचाइ अनुसारको त अहिले समाज छैन।
रोग हो है।
र के भन्छौँ हामी भन्दा बाहिरी समाज जति प्रदूषित हुन्छ नि, बाहिरी समाज भनेको हाम्रो वातावरण, यो राजनीतिक कारणले अघि हामीले व्यतिथिको भ्रष्टाचारको कुरा गऱ्यौँ, राजनीतिक कारणले गर्दा, बेरोजगारीको कारणले गर्दा, यी विभिन्न कारणले गर्दा जति बाहिरी वातावरण प्रदूषित हुन्छ त्यसले हाम्रो भित्री वातावरण अथवा मनलाई पनि त्यति नै के गर्छ, असर पुर्याइरहेको हुन्छ कि कुरो बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यो बाहिरी वातावरण जति समस्याग्रस्त, समाज जति समस्याग्रस्त हुन्छ त्यति नै हाम्रो मन, हाम्रो भित्री वातावरण, हाम्रो सोच होइन, यी कुरा पनि त्यति नै डिस्टर्ब भइरहेको हुन्छ कि। त्यही भएर हामीले
भनेपछि मरिमरि बाँचेका छन् है यहाँ धेरै मानिसहरू।
एकदमै धेरै पीडामा, धेरै पीडामा बाँचिरहेको छौँ। तपाईँको आफ्नै पीडा छ, मेरो आफ्नै पीडा छ, त्यो पीडा कतिखेर ब्लास्ट हुने हो थाहा छैन, कतिखेर त्यो दुर्घटनामा परिणत हुने हो थाहा छैन।
त्यसो नभन्नु न सर, तपाईँसँग त हिँड्नै डर लाग्न थाल्यो।
नेताहरूले यस्तो प्रदूषित बनाइरहेछ नि त नेताहरूले हाम्रो समाजलाई है। हेर्नुहोस् त, अब यो सहकारीको पैसा आउने भयो अरे नि, थाहा पाउनु भयो नि तपाईँले, आउने भयो त, सर्वोच्चले चाहिँ तपाईँको आदेश दियो त झिकाउने होइन, के के भइरहेछ तिम्रो काम, यो आऊ रविलाई मात्र किन गर्छौ भन्ने हो नि त।
झ्याप्पै आइसक्यो अरे। सर्वोच्चले आदेश कि पैसा झिकाउने आदेश दियो? जे गरे पनि के गर्ने सर, सर्वोच्चले जे गरे पनि पैसा सबै विदेश गइसक्यो भने त अस्ति भन्नु भएन, त्यो इच्छा तामाङको अलिअलि अरब हो र, जीबी राईको अलिअलि अरब हो र, 1 अरब त ल के भन्छ यो उसको होला, के भन्छ रविले खायो होलान्, अरू 16 अरब पैसा कहाँ गयो?
गइसक्यो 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 गइसक्यो। अँ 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 तपाईँलाई सानो उदाहरण दिउँ, एउटा कुकुरले मासु चोरो मासु पसलबाट पनि त्यहाँ बसेर खाँदैन के, अलि ओहोर आएर खान्छ के, भन्नुको अर्थ सार छ के।
पैसा पनि त्यस्तै गरी सबैले सबैले सारिसक्यो नि।
अनि एकदम एकदमै, अनि यहाँ भ्रष्टाचार गरेको पैसा यहीँ राख्छ नि त, अनियमितता गरेको पैसा यहीँ राख्छ नि त।
त्यही त, एकदमै।
एउटा पशुलाई त थाहा छ मैले खाँदै गरेको यहाँ देख्यो भने झटारो हान्छ, खुकुरीले हान्छ भनेर उसले के गर्छ, टुक्दै मुखले बोकेर ल्याएर पर ल्याएर खान्छ। त्यस्तै हो के।
त्यही त।
अनि यतिर राख्छन्, सबै लगिसके। अब जे छानबिन गरे पनि
अनि जति छानबिन गरे पनि सर्वोच्चले आदेशै दिए पनि अब सरकारले आफ्नो ढुकुटीबाट चाहिँ तलब खुवाउन सकेको छैन।
अँ हो हो
हेर्नुहोस्, सरकारले ढुकुटीबाट तलब खुवाउन सकेको छैन, विकास परियोजनाको नाममा ल्याएको पैसा चाहिँ कति खर्ब चाहिँ स्वीकृत भयो, कति खर्ब पुग्यो भनिरहेछन्। सबै तलब खुवाउँदैमा ठिक्क छ। हाम्रो घरतिर जाने बाटो अलपत्र छ, पूर्व पश्चिम राजमार्ग अलपत्र छ, विकासका ठुला ठुला गफ दिएका छन् होइन, फास्ट ट्र्याक अलपत्रै छ, अलिअलि बरु फास्ट ट्र्याकमा अलिअलि गएको छ पैसा र अलिक गरिरहेछ आर्मीको भएर।
अलपत्र छ, अलपत्र छ।
अरू सबै ठेकेदार काहीँ चुब लाएर कानमा तेल हालेपछि छन्, काहीँ ठेकेदारले सब कन्ट्र्याक्टरलाई दिएर कता त्यो के भन्छ यो के मोबिलाइजेसन खर्च चाहिँ कता इन्भेस्ट गरेर बसिरहेछन्।
एकदमै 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 यो गर्ने नै यही हो कि यहाँ पनि बन्दैछ भन्ने, त्यहाँ पनि बन्दैछ भन्ने, यहाँ पनि भन्दैछ, अनि एजेन्डा गर्ने, पैसा ल्याउने, भ्रष्टाचार गर्ने, अनि
एजेन्डा। तर देशै बनाउने हुटुटी हुने हो भने त सर होइन, यिनीहरूलाई तुरुन्त थाङ्नामा सुताउन सकिन्थ्यो होला क्या यस्ता यस्ता होइन तपाईँको चोर ठेकेदारहरूलाई चाहिँ।
एकदमै
हेर्नुहोस् त, 5 किलोमिटर सडक बनाउनको लागि एउटा ठेकेदारले ठेक्का पाएछन् है। यो कहाँ भने तपाईँ पनि जानुभएको थियो कि तपाईँ जानु भएन? यो हाम्रो बोद्राजीको घर जाने बाटो क्या, धुलीखेलबाट खावासम्म जम्मा 5 किलोमिटर सडक त्यसले दिएछ अर्को ठेकेदारलाई।
ए अँ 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 अँ
अर्को ठेकेदारले चाहिँ के गर्दो रहेछ भने भित्तो काट्दो रहेछ, भित्तो काटेपछि त्यो कालो भत्किँदो रहेछ, अनि टिप्परमा भर्ने ल्याउने, टिप्परमा भर्ने माटो मात्रै बेच्ने।
हो एकदमै एकदम एकदम एकदमै
5 वर्षसम्म 5 किलोमिटर सडक बन्दैन भने नि सर त्यस्ता मान्छेलाई त कराप झ्याप पार्न पर्ने हो नि।
एकदमै जसलाई दिएको त्यसले काम गर्दैन भने त्यही सेल्स कम्पनी दर्ता गरे जस्तै हो क्या त्यो पनि।
उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, त्यहाँभित्र खाइदिने होइन। अनि लास्टमा ठ्याक्कै त्यही हो के, एउटाले ठेक्का लिन्छ अनि अर्कोलाई दिन्छ, अर्कोले दिन्छ, लास्टमा चाहिँ
सेल कम्पनी। कुनै पनि तपाईँको होइन, तपाईँको हेर्नुहोस् होइन, तपाईँ जानु बाटोमा कुनै पनि मुख्य ठेकदारले चाहिँ काम गरिरहेको हुँदो रहेछ कि काहीँ पनि क्या।
काम गरे हुँदैन। हो, कारण नै त्यही हो त।
अनि यस्तो काममा पनि सरकार यत्रो मुठीभरको देश छ, मुठीभरको देशमा सरकारले कसलाई कारवाही गर्नु सक्दैन।
हो हो, एकदम एकदमै हो।
अनि सरकारले कारवाही एकथान रवि लामिछानेलाई मात्रै गर्न सक्छ।
त्यही भएर उम्किने त्यसरी हो नि। लास्टमा कारवाही भयो भने त्यो पेटी त ठेकदारले कारवाही भोग्ने हो, अरूले कसैले पनि कारवाही भोग्दैन। त्यो यो यता पनि काम भइरहेछ, उता पनि काम भइरहेछ, देश यसरी झलल्ल बलिरहेछ नि, विकास निर्माण चाहिँ यसरी तीव्र बसिरहेछ भन्ने कुरा चाहिँ यो जनतालाई झुक्याउने रहेछ क्या।
ए विकास।
एउटाले मलाई उदाहरण दिउँ, एउटा गरिब रहेछ, छोराले मासु मासु भनेछ क्या, अनि मासु त आज त खुवाउनु पऱ्यो भनेर चाहिँ मासु किन्न गएछ। अनि मासु किन्ने पैसा त धेरै रहेछ, एउटा एक चोक्रो मासु लिएर आएछ क्या। अनि के गर्दो रहेछ, एक चोक्रो मासु पकाएछ, अनि भात खुवाउनु पऱ्यो, अनि डोरीले बाँधेछ,
अनि
अनि ट्याक्क यो डल्लो पार्दो रहेछ, अनि मासु पनि ठ्याक्क मुखमा पुर्याइदिँदो रहेछ डल्लोसँगै, अनि पक्क हाल्यो मासु प्याट्ट तानो कि। ठ्याक्कै त्यही हो है। यो सबै देखाउने, केटाकेटी भुलाउने, हामीलाई त जनतालाई यिनीहरूले जनता मानेछन् र केटाकेटी मानेछन्, मूर्ख मानेछन्।
मूर्ख पनि कस्तो मूर्ख बनाउन सक्यो त्यो के अरे त्यो के यो लेखा समितिको सभापति भन्ने फेरि कस्तो ज्याद्रो रहेछन् तिनी भने फेरि एउटा टेलिभिजनमा आएर तपाईँको श्रीमती खोइ भनेको, मेरो श्रीमती कहाँ हुन्छ मलाई थाहा हुन्छ भन्छ।
हो
बरु त्योभन्दा त धनराज गुरुङ ठिक रहेछ नि, एटलिस्ट डिभोर्स भइसक्यो, मलाई डुबायो भने रोइ कराइ त गरेका छन्, मेरो श्रीमती कहाँ हुन्छ मलाई थाहा हुन्छ भन्छ कि।
गरेका छन्।
आफ्नो श्रीमती थाहा नभए कसलाई थाहा हुन्छ त? अरूलाई थाहा हुन्छ?
मुद्दा उसले चाहिँ हरायो भनेर चाहिँ हाल्नु पऱ्यो नि त। अब हामी अब हालिदिउँ, ल अब उहाँलाई थाहा रहेन रहेछ, राज्यले थाहा पाएको छैन, पक्रेको छैन, यो यसमा थम्बनेल सहित हालिदिनुहोस्, यस्तो यस्तो महिला चाहिँ हराउनु भएको छ, खोजिदिनु होला, किनभने उहाँलाई थाहा छैन, श्रीमानलाई थाहा छैन भने त हामीले खोजिदिनु पऱ्यो नि त।
कि त श्रीमती हरायो कि त श्रीमती हरायो भने मुद्दा हाल्नु पर्यो। अँ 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 अनि थाहा फेरि किन नहुने चाहिँ श्रीमतीले पढाउने स्कुलमा चाहिँ फेरि फोन गरेर अनिश्चितकालीन बिदाको लागि चाहिँ उहाँले के भन्छ दबाब दिइरहनु भएको छ भन्ने समाचार आइरहेको छ कि।
त्यही भएर म खोजिदिन्छु। आयो श्रीमती हराएपछि उहाँले त्यो गर्नुभयो, श्रीमती त छैन।
तर लाज नहुने चाहिँ यो देशका नेताहरूलाई।
एकदमै एकदमै यस्तो छ।
अनि यस्तै नेताहरूले देश बनाउँछन्, यिनीहरूले गर्छन् भनेर फेरि पछि लाग्ने। मलाई चाहिँ यो नेता यहाँ अघि एउटा क्या साथीले मलाई पठाउनु भएको छ कि एउटा मूर्ख भयो भने एउटा मूर्ख के अरे पख्नु है त, म पढेर सुनाउँछु ल,
एकदमै।
हिन्दीमा छ, कन्भर्ट गर्नु पर्ला एकैछिन। फोन आएको आइरहेछ, के गर्ने ल। यहाँनिर के छ भने एउटा मूर्ख भयो भने त्यो एउटा मूर्ख मात्र हो अरे क्या, दुईवटा मूर्ख भयो भने त्यो दुईवटा मूर्ख मात्रै भयो अरे क्या, 10,000 भन्दा बेसी मूर्ख भयो भने चाहिँ त्यो राजनीतिक पार्टी हो अरे क्या सर। ए हो नि त वास्तविकता।
एकदम त्यही हो।
ल सर हस्पिटल
मूर्ख राजनीति गर्न मूर्ख हुनैपर्छ, राजनीतिक दलमा आउन मूर्ख हुनैपर्छ होइन। मूर्ख नभइकन त राजनीति गर्नै सकिँदैन नि, सही कुरा हो।
फेरि
अब हामी मूर्ख हुन सकेनौँ,
सर फोन आएको आइगऱ्यो हस्पिटलबाट होइन। अब मैले सकेसम्म चाहिँ अपडेट दिनको लागि यो गरेँ होइन, म हस्पिटलतिर फोन गर्नु पऱ्यो भयो,
त्यही भएर राजनीतिमा लागेनौँ। ओहो, म जीवितै छु, म कतै गएको छैन, भागेको छैन, मैले त्यो हाम्रो लेखा समितिको श्रीमतीको जस्तो फरार भएको छैन, म यही देशमा छु भनेर चाहिँ जानकारीको लागि, मेरो पनि जानकारी, म पनि धेरै भयो नआएको, 5-7 दिन नै कति
पक्राउ परेको छैन भनेर। ए तपाईँले पनि पक्राउ परेको छैन जानकारी।
सकुशलै छु होइन भनेर जानकारीको लागि मात्रै भयो आजको लागि, बाँकी कुराहरू हामी गर्दै जाउँला। त्यसो गरेर नमस्ते गरिदिउँ त अब।
ल नमस्ते गरौँ त है त, फोन आएको आइगऱ्यो।
नमस्ते, हस्।